दाइ, यो मादललाई बान्नुको अर्थ के रे दाइ?
अनि अब त्यो
यो मादललाई मामै,
उहाँले भन्नुभयो अरे के अरे
हजुर
यो मादल बाँध्दैछ नि, यसको पनि एउटा अर्थ।
बाँध्नुको अर्थ
अर्थ त्यही छ। अनि किनभने त्यो बाचा बाँध्नको लागि भनौँ न, यो मादललाई सेफ्टी पनि हुन्छ, अनि कुनै छेडभेड लाएर किन कुनै के हुन्छ भनेर त्यो अलिकति त्यो चमासामा
ए हजुर, ए
रक्षाको लागि,
फुकेर के के गरेर त्यो बाँधेर त्यहाँ राख्थ्यो क्या
ए ए
रक्षाको लागि
रक्षाको लागि। त्यही त
बाचा बन्धनभित्र
फुकेर बाचा बन्धन
फुकेर
राख्नलाई।
गरेर यो मादलमा आँखा नलागोस्, ताल नबिग्रोस् भनेर चाहिँ बाँधेको है।
गरेर ताल नबिग्रोस्, त्यही हो। अनि फेरि आँखा लाग्यो भने मादललाई पनि फुटाउँछ, मान्छेलाई पनि फुटाउँछ, कतै के हुन्छ त्यही भन्ने कुरा क्या,
अलमल हुन्छ, ताल बिग्रिन्छ।
ए
ताल बिग्रिन्छ।
बुढा पार्टी, युवा पार्टी सबैजना मिलेर चाहिँ सोह्र है जेनी है जेनी।
लोकनृत्य नाच भनेको कानो पुरानो लोकनृत्य नाच छेस्ना कानो यसरी लेन्जा र माझा हुनुमा हाल्थ्यो, लेन्जाको मात्रै माझाको के त मारुनी स्याच होइन, लेन्जाको मारुनी स्याच जमा चाहिँ माजाको माजाको
मालाको डेमो अनि यसको चरणको चाहिँ अलिकति उ गरौँ त्यसलाई।
तर
हजुर
चरण त्यही हो। अब चोरी खाएको होइन, मैले पैसा हाली खाएको भन्नु पर्छ। ए होइन,
अनि के अरे
अनि पैसा हाली खाएको भयो, बुझ्यो?
हो चोरी खाएको होइन,
होइन, मैले चोरी खाएको मैले होइन भनेको के।
ए चोरी खाएको हो।
सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा। साथीहरू, अहिले चाहिँ म तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 14 हर्कपुर गाउँमा छु। यहाँ चाहिँ एकदमै आज रमाइलो कार्यक्रम, बुढा टोलीहरूको चाहिँ आज भैलो खाने कार्यक्रम सँगसँगै यहाँ चाहिँ एकदमै रमाइलो उहिलेदेखि मगरहरूले नचाउने मारुनी नाच, जस अन्तर्गत कृष्णको कथा बयान गरेर गाइने कृष्ण चरित्र मारुनी नाच चाहिँ नचाउन जाँदैछ। यता कोही साथीहरू काटमार गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ मारुनीको गुरुबाहरू चाहिँ छुट्टै छुट्टै तालको फरक फरक भाका र शब्द कुन कुन देखाउने भनेर चाहिँ लेख्दै हुनुहुन्छ। किनभने यो अब धेरै लामो, एक दिनभन्दा नै धेरै लामो समय लाग्ने किसिमको नाच हो यो। तर यहाँ चाहिँ छोटो आधी घन्टा एक घन्टा जति देखाउँदाखेरि त्यो भित्र चाहिँ छोटो छोटो इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ मिठो मिठो भाका, मिठो मिठो तालको चाहिँ
6वटा भयो। अब यो
फेरि धेरै समय पनि हुनाले अहिले किनभने पऱ्यो भने अर्कै
कलेक्ट गर्दै हुनुहुन्छ। त्यो अहिले नचाउनुहुन्छ, म त्यो देखाउने नै छु। र यो भ्लग चाहिँ म यहाँ खाएको पिएको रमाइलो गरेको पकाउने यहाँ सबै झल्कोहरू देखाउने छु।
पट्टि गरेर दुईवटा हुन्छ नि त होइन।
दुईवटा पार्टी, दुईवटा पार्टी।
दाइ नमस्ते,
हेलो नमस्ते।
मामा नमस्ते, दाइ नमस्ते।
नमस्ते नमस्ते।
र आज साथी हो मेरो स्क्रिनमा हुनुहुन्छ मेरो आफ्नै दाइ तुलबहादुर थापा।
ल
तपाईँहरूले मेरो चाहिँ पहिलाको भिडियोमा दाइले मिठो नारायण गोपालको गीत गाउनुभएको थियो, उहाँ दाइ नै हुनुहुन्छ। हर्कपुर गाउँको धेरै उहिलेदेखि विभिन्न क्लब जमाएर होइन। ल दाइ आफैले भनिदिनु दाइ, हजुरको उहिलेको कहानी, दाइ कसरी सक्रिय हुनुहुन्थ्यो यो छिटो उमेरमा भन्ने कुरा।
होइन, उसले पहिला स्कुल लाइफमा चाहिँ नि कस्तो थियो भने हामी पढाइको सिलसिलामा बन्दीपुरतिर पढ्न गएका थियौँ।
हजुर हजुर
त्यस पश्चात बेला बेलामा गाउँमा आउने र गाउँको चाहिँ नि स्थितिहरू चाहिँ अब अहिलेको जस्तो सुविधा सम्पन्न मनोरञ्जनको साधनहरू नभएको अवस्था थियो।
हजुर हजुर
त्यो बेलामा गाउँलाई एउटा सञ्चालन गर्ने र एउटा चाहिँ जमघट गर्ने र रमाइलो गर्ने मनोरञ्जन गर्ने साधन भनेकै हामीले एउटा लाइभ पर्फर्मेन्स, लाइभ सो देखाएर चाहिँ मनोरञ्जन गर्ने गरेका थियौँ।
हजुर हजुर।
र
साथीहरू एकैछिन है, ट्र्याक्टर आयो, ट्र्याक्टर गएपछि म फेरि कुरा कन्टिन्यू गर्नेछु।
यिनीहरू त्यस्ता
बङ्गुरको मासु खाने अब है भनेर भनेको छ यहाँ दाइहरूले।
त्यसै सिलसिलामा अब आफ्नो गाउँठाउँको रीतिरिवाज र अनि उसलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने एउटा सानो हाम्रो साथीभाइहरूको चाहिँ सल्लाह अनुसार चाहिँ हामीले सुरु सुरुमा पुराना गीतहरूलाई नै आधार मानेर त्यसैलाई नै चाहिँ प्रदर्शन गर्ने नाटकको रूपमा अथवा चाहिँ नाचको रूपमा र पुरानो संस्कृतिलाई पनि जगेर्ना गर्ने भन्ने हिसाबमा यस्तो दसैँ तिहारको बेलामा मारुनी नाच अनि अब अरू पूर्णिमा बुद्ध जयन्ती पूर्णिमाको बेलामा चाहिँ नि चुड्काहरू र बिचको उसमा चाहिँ नि बिचको चाहिँ नि हिउँदको बेलामा रोदी बस्न जाने र रोदीमा एक गाउँबाट अर्को गाउँमा चाहिँ नि गएर आफू एकअर्का चाहिँ नि केटाकेटीहरूको पत्राचार गरेर टाइम सेट गरेर जाने चलन थियो त्यो बेलामा होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यो कुरा त्यो बेलालाई सान्दर्भिक थियो र त्यो बेलाको समयअनुसार हामीले चाहिँ नि साथीहरू सबैजना मिलेर अलिकति जगेर्ना गरौँ भनेर हामीले चाहिँ सानो स्केलबाट सुरु गरेका थियौँ। त्यसमा समावेश गरिएका चाहिँ उसहरू चाहिँ समयअनुसारको मौसम अनुसारको नाचगानहरू गर्ने गरेका थियौँ त्यसमा।
हजुर हजुर
त्यो चाहिँ अब दसैँ तिहार र यो माघसम्मलाई चाहिँ हामीले यो नाचो भनौँ न, कृष्ण चरित्रहरू, अब कुनै ठाउँमा रामायणको कथा पनि सुनाउँछन् र यसलाई चाहिँ हामीले विशेष गरेर अलि पाको उमेरका व्यक्तिहरूबाट चाहिँ बढी मन पराइएको र हेर्दाखेरि पनि अलिकति सोबर टाइपको
हजुर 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 हजुर
भड्काउ नहुने खालको चाहिँ नि कल्चर थियो यो चाहिँ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो हामीले चाहिँ नि जगेर्ना गरेका थियौँ र त्यसै सन्दर्भमा यो हाम्रो छ डाँडा वरिपरि चाहिँ नि सबैतिर त नचाउँथेन, कतै कतै नचाउँथ्यो। तर अब हामीहरूले त्यो सुरु गरेको देखेर अनि अरू गाउँहरूमा अनि अरू गाउँमा पनि धेरै नै प्रयासहरू भएको थियो।
हजुर हजुर
तर त्यो बेलामा चाहिँ हामीले विभिन्न गाउँहरूमा जस्तो थिन, हर्कपुर भइहाल्यो, अब कुनुङमा, रुम्सी, फच्याम अनि विभिन्न ठाउँमा पूजाआजा भएको बेलामा, जस्तो सत्यनारायणको पूजा भएको बेलामा अथवा चाहिँ अब कसैको घर पूजाहरू भएको बेलामा, रुद्री पूजा भएको बेलामा, त्यस्तो बेलामा चाहिँ नि यसलाई एउटा भजनको रूपमा सम्झेर चाहिँ नि उहाँहरूले निम्तो गरेर हामीलाई बोलाउँथ्यो।
हजुर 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 ए
यो गाउँको चाहिँ यसरी चाहिँ नि हाम्रो यहाँ आएर पवित्र गरिदिनु होला, रमाइलो गरिदिनु होला भन्ने हिसाबमा चाहिँ नि उहाँहरूले हामीलाई निम्तो दिन्थ्यो र त्यो अनुसार हामीले आफ्नो सांस्कृतिक टोली नै गठन गरे जस्तै गरेर हामीले चाहिँ त्यसरी लगेर मनोरञ्जनहरू गर्ने गरेका थियौँ त्यो बेलामा होइन।
हजुर हजुर
अब कालान्तरमा त्यो बिस्तारै चाहिँ अब त्यस पश्चात चाहिँ मेरो बसाइको बेलामा गरेको चिजहरूलाई चाहिँ मेरा पछिका साथीभाइहरूले पनि निरन्तरता त दिएकै थियो।
हजुर
त्यसमा पनि अब अहिलेको सञ्चार माध्यम एकदम नै हाई स्पिडमा चाहिँ नि फैलिएको भएर अहिले पुरानो चिजलाई चाहिँ नि बिस्तारै चाहिँ नि ओझेल परेको जस्तो देखिएको थियो।
हजुर हजुर
त्यसै सिलसिलामा यस वर्ष धेरै वर्षको चाहिँ नि अन्तरालपछि यस वर्ष पुरानो साथीहरू र नयाँ साथीहरू सबैले मिलेर चाहिँ नि अलिकति भए पनि जगेर्ना गरौँ र पुरानो संस्कृतिलाई चाहिँ नि यसो भनौँ न सञ्चारमा चाहिँ नि यसो राखौँ भन्ने हिसाबमा चाहिँ हामीले एउटा भैलो खाने कार्यक्रमको अवसर पारेर हामीले यहाँ चाहिँ नि अलिकति उ गर्ने कोसिस गरेका छौँ। अलिकति भए पनि सुधार गरेर देखाउने प्रयासमा छौँ यसपालि।
हजुर हजुर।
अब अझै पनि अब कति कुराहरू चाहिँ नि अब नमिलेको अथवा चाहिँ नि सुधार गर्नुपर्ने छ भने यहाँहरूको सल्लाह सुझाव पनि अपेक्षा गर्दछौँ।
खानपिनको लागि मासुको व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर त्यो मासु जति त्यो भ्या
ल ल हुन्छ हुन्छ।
बाबु।
उता हुनुहुन्छ हाम्रो क्लबको अध्यक्ष चन्द्रबहादुर मामा नमस्ते। सल्लाहजी यता के अरे रेडी बनाएर राखिसक्नु भएको छ मामाहरूले। र हाम्रो मामा चाहिँ यो अस्ति नयाँ सेट ड्रेस मारुनी नाचको नयाँ सेट लिएर आउनु भएको होइन पोखराबाट। ल thank you है, तपाईँले दुःख गर्नुभयो। ल मारुनीको नाचको लागि चाहिँ मादल यहाँ पनि छ भने अझै पनि छ, 5-6 वटा छ हाम्रो गाउँ यहाँ। कतिवटा छ मामा मादल?
5वटा छ।
ए सबै नयाँ जस्तो एकदमै पुरै पुरै खरी भरिपूर्ण छ। तर मामा यो सोराटी अथवा मारुनी नचाउँदाखेरि त एकदमै भरिपूर्ण भन्दा नि एक दुईवटा चाहिँ त्यो के अरे मैदावाला चाहिँ चाहिँदो रहेछ है।
मैदावाला हो, अलिकति त्यो आवाज
यसले चाहिँ बजेको चाहिँ मजाले सुन्यो, तर गहिरो एकदम भित्र सुनेन, गुम गुम खालको क्या मुटु थर्किने खालको सुनेन।
गहिरो त्यो मुटु थर्किने खालको त्यो हुन्छ नि, त्यो चाहिँ अलिक त्यो मैदाकै हुनुपर्छ,
त्यो मैदा खालको अथवा त्यो भातको सिटाहरू टाँसेको हुन्छ नि, हो त्यस्तोले चाहिँ दामी हुँदो रहेछ।
भातको मैदा बनाएर
ल यता नि मासै छ साथी हो। ल ए झोले, ए भान्जा नमस्ते, महिला नमस्ते काका। ल ल ल यता टाउको साउको पोल्दैछ साथीहरूले। यो चाहिँ हर्कपुर गाउँको यो चाहिँ सामुदायिक समाजको भवनभन्दा पछाडि चाहिँ कुकिङको लागि चाहिँ चुल्हाहरू बनाउने ठाउँ छ। यहाँ 5-6 वटा चुलो चाहिँ लस्करै पकाउनलाई चाहिँ। यो त लोकलै जस्तो होइन र महिला?
एकदम चोखो चोखोको लागि।
ए के यो त काटिसकेको रहेछ, के को लागि हो?
हजुर
भित्री भान्साको लागि, मतलब त्यो बुङ्गुरको मासु नखानेको लागि कि के को?
हजुर एकदम चोखो होइन।
ए पूजासुजा गरेको त होइन? ए बाजु बाजु हजुरले के धुँदै हुनुहुन्छ? ए अदुवा छेउको, ल ल ल अदुवा।
अर्ग्यानिक मसला भने
हाम्रो तोरण भाइले चाहिँ गोलेडा धुँदै हुनुहुन्छ। बाजु बाजु बाजु, हाम्रो बाजीहरू घाम तापेर बस्नु भएको छ।
छैन परदेशमा चाहिँ बोल्नु।
यहाँ दाई हुनुहुन्छ, हाम्रो काका हुनुहुन्छ, बाजी हुनुहुन्छ र ऊ त कालो टोपी लाउने चाहिँ मामा जेठु हुनुहुन्छ। जेठु हजुर तपाईँ एक्स पुलिस कि आर्मी भन्नुभयो? ए ए त्यसपछि हाम्रो टेकबहादुर बधाई, त्यसपछि हाम्रो क्लबको अध्यक्ष चन्द्रबहादुर थापा होइन? ए चित्रबहादुर थापा, सरी अघि मैले नाम मिस्टेक भनेको रहेछ अघि सुरुमा, चित्रबहादुर थापा।
मारुनी।
अँ हो, मारुनी नाचको। हाम्रो मादलको गुरुबा आउनु भएको छैन? ए औँला के भयो हजुरको?
हजुर म चेकै भन्दा हजुर खै नि
औँला के भयो हजुरको? काटेको कहिले? त्यसो भए त आज त हजुर त मादलै हो त, मादल बजाउन सक्नुहुन्छ?
होइन, अर्को छ।
सक्नुहुन्न है? ए ल ल हुन्छ हुन्छ।
डराउन नडराउने, मूर्ख त मूर्खै हो, नडराउने।
तर
त्यति काँडा त काँडा हो कि
काम चाहिँ जोग्यो।
जोगिन्छ। यताबाट यताबाट दुइटा बिचमा बिचको
उनीहरू पनि त्यहीँ हान्छ, तपाईँहरूले पनि त्यही हान्ने, मान्छेले चाहिँ नहान्ने।
मान्छेले हान्नु पाउने हो,
मान्छेले हान्नु
बाटोमा बाहिरमा पर्न सकेको।
यसलाई अरूलाई खोक्क उस गयो, बोक्रो फाले त।
अब यो बोक्रो फाल्ने अब कटिङ भएको होइन,
त्यो चम्ची लिएर आउनु, चम्ची तिन चारवटा चम्ची लिएर आउनु।
ल्याउनु यता उठाउनु, यता फुर्काउनु, यता ल्याउनु, ए त्यो यहाँ बस्दा बस्दा फुर्काउनु,
ल साथीहरू यो चाहिँ नयाँ सेट, सोरठी नचाउनको लागि नयाँ सेट।
जामा
यो जामा,
विजय
यो विजय गरेको तलको सेट,
ए
यो पछाडिको छ। अनि यो माथिबाट विजय गरेको यो माथि लाउने,
झुल्की लाउने, ए कहाँबाट लाउने, ए छिराउने, ए ठिकै छ।
यो थाहा छिराउने फेरि
लाउने कि नलाउने?
अँ हुन्छ, के अरे नलाउने हुन्छ, नलाउने हुन्छ। यो देखाउने चाहिँ यहाँ उहिलेदेखि जे लगाएको थियो नि त्यही गरौँ ने।
तिमीले यो त्यहाँ देखेर के हुन्छ भने यो पनि लिएर आएँ,
अनि यो पनि पछिको हो यो
यो पनि नलाउने। यो उहिले हाम्रै एकदम राम्रो खालको पुरानो वाला जामा र चोली अनि मादलको लागिहरू
पुरानैवाला। अनि यो चाहिँ लगाउनको लागि
यो पनि अलिकति
ऊ भयो होइन।
ठिक छ।
यो फेरि मैले के सोचेँ भने फेरि रातो नै पाएको थियो, चोला पनि रातो, यो पनि रातो, अलिकति त्यो अलिक कलर चेन्ज गरेर यो अलिकति कलर चेन्ज
हो हो एकदम राम्रो खुल्छ, यो खुल्छ, ठिक छ ठिक छ।
यो लाइटमा आउँदैन क्या।
गरेँ। यो पटुका,
राम्रो छ। ठिक छ, पटुका हो होइन?
ए
गुड, पटुका राम्रो।
पटुका पनि फेरि यस्तो सबैले मैले झन् यो कुर्सीलाई,
यो कालो राम्रो रहेछ नि, कालो यो
यो कुर्सीलाई, यो कुर्सीलाई,
राम्रो छ,
अनि यो दौरा सुरुवाल,
त्यो यो ठिक छ।
यो दौरा,
अनि के त्यो कम्मरमा बाँध्छ नि, त्यो दरासुरो लाउँदाखेरि के त्यो नेलो पटुको जस्तो ल्याउनु, त्यो पनि बाँध्छ के कम्मरमा।
यो
ए
के त्यो कम्मरमा बाँध्छ नि, त्यो दरासुरो लाउँदाखेरि के
के अरे यस्तो कलरको पेटी जस्तो हुन्छ नि दाइ लाउरेहरूको,
ए
हरियो ठुलो
हो त्यो
हरियो ठुलो
त्यो
एकदम त्यो भने चाहिँ अलिकति यो
त्यो छ मसँग, त्यो मसँग छ।
त्यो
त्यो कता कता फाल्ने त्यो थियो अहिले।
पेटी
पेटी
ज्या ज्या ज्या
ठुलो पेटी क्या हरियो हुन्छ नि,
हरियो पट्टा यस्तो त्यो हो।
हो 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 हो।
बनाउनु लाग्यो भने बनाउनु त
सालाजी उता फर्किनु त। ए ल ल ठिक छ ठिक छ ठिक छ एकदम।
यो रातोमा एकदम खाली नि त।
बेसी कडा भएछ नि।
काठमाडौँ काठमाडौँ क्या नआलेनमा काठमाडौँ छ
धेरै ठुलो मोजा ठिकै छ।
होडी पनि छ नि
रा आज कान्छी नुवा राल राखेको मुर्दा कुरो रा राखेको दाजु सोना मसले कहाँ तुनि ल गोरा कहाँ अब पेन्सिल पत्ता बुझ्रे अब महेन्द्र बुलाएका कान्छ वाना वाना त गङ्कराको कुरो छ।
बदला बचनमा उहाँले नर्त नि न हिजोसिम न हिजो जेमसिम हिजोसिम गएसिम त्यो नि बेल्ट के होला बचनमा आयो होला निकै सिउर्स क्या बेल्ट के आखिर बिहा
अनि एउटा चाहिँ काया फेरि गोरा कहाँ न अब नमिलाउँ गा नुहार बास मुचे बेसरी गाउँमा के अरे गोरा फेरि कागिला रन कुडिल सकौँ पेन्सिल अब पट्टाको बुझ्ने बेला छैन नि आज उब्डी किनमा आयो।
यहाँ दाल पकाउने पहिले झानेर।
पेटको नै हो।
यतापट्टि चाहिँ खाना हो।
खानाको लागि
हजुर, यसमा तरकारी
तरकारीको लागि
भात खानुको लागि त
ए
यो अदुवा र लसुनको पेस्ट एकदम अर्ग्यानिक, केमिकल नै छैन।
अदुवा र लसुन मिसेको छ यसमा।
हजुर, अदुवा र लसुनको।
ल उताबाट आमा पार्टीहरू आउँदै रहेछ। ल
ओहो,
कुन कुन कलरको छ दाइ पछ्यौरी?
कसरी एउटा त्यो रातो भएको
ए
हुन्छ।
के छ हालखबर सन्चै?
कुरा छ है। अनि पहिला माइला काछिन मादलो भन्ने के ताल अनि यहाँ पुरानो ताल
मादल नाच्ने
मादल बाँध्ने
माले उसको पहिला मादले अलिकति
मारुनी
मा रातो
घुम्ने त हो,
सालाजीले जान्नुहुन्छ भने नाच्नु?
नाच्ने हो,
हजुर होइन, पर्फेक्ट हुनुहुन्छ भने नाच्नु के? हजुर पहिला नाचेर त नाच्नु भने होला नि बुढाहरूले।
घुम्ने हो,
नाचेर बसेको मान्छेलाई अनि ऊ देखाएपछि अनि युवाहरूले फेरि भर्खर युवाहरूले जानेको हुन्छ नि
सजिलो पनि हो अलिअलि, सजिलो हुन्छ, सजिलो
हो हो, पहिला जानी जानी नाच्नु।
हो।
यतिको त कहाँ हुन्छ र?
छिटो छिटो भन्न
बादल पनि लाग्छ, अलिक फटाफट लगाइहाल।
मादललाई चाहिँ बन्धन लगाएको भन्छ।
खोज्नु उहाँहरूले राखेको।
दाइ यो मादललाई बान्नुको अर्थ के रे दाइ?
अनि अब त्यो
यो मादललाई मामै
यहाँ हाम्रो बुढोले भन्नुभयो अरे के अरे
हजुर
यो मादल बाँध्दै छ नि, यसको पनि एउटा अर्थ।
बाँध्नुको अर्थ
अर्थ त्यही छ। अनि किनभने त्यो बाचा बाँध्नको लागि भनौँ न, यो मादललाई सेफ्टी पनि हुन्छ, अनि कुनै छेदभेद लाएर किन कुनै के हुन्छ भनेर त्यो अलिकति त्यो चामल सामल
ए हजुर। ए
रक्षाको लागि,
फुकेर के के गरेर त्यो बाँधेर त्यहाँ राख्थ्यो क्या
ए ए
रक्षाको लागि
रक्षाको लागि। त्यही त
बाचा बन्धनभित्र
फुकेर बाचा बन्धन
फुकेर
राख्नलाई।
गरेर यो मादलमा आँखा नलागोस्, ताल नबिग्रोस् भनेर चाहिँ बाँधेको है।
गरेर ताल नबिग्रोस्, त्यही हो। अनि फेरि आँखा लाग्यो भने मादललाई पनि फुटाउँछ, मान्छेलाई पनि फुटाउँछ, कतै के हुन्छ त्यही भन्ने कुरा क्या,
अलमल हुन्छ, ताल बिग्रिन्छ।
ए
ताल बिग्रिन्छ।
एकजना मान्छे पोको परेर बस्यो भने त अट्छ यसमा है।
तोरण खै काम छैन माखा नि उरीको लागि मैले करा करा फेरि ए मासु नि
यो कराई यहाँ बसालेर पकाउने हो? बस्छ बस्छ जेठो त्यहाँ।
बसिरहेको
कराई ठुलो यो चाहिँ हुँदैन, सानो चाहिँ हुँदैन है।
दाबीले फेरि काट्ने मुस्कान हाल्छ होइन।
अहिले चाहिँ साथीहरूको मारुनी चाहिँ बनाउने क्रम जारी छ। चित्रबहादुर थापा।
त्यो पानी
साथीहरू अहिले चाहिँ हर्कपुर गाउँमा बुढा पार्टी युवा पार्टी सबैजना मिलेर चाहिँ 16 अन्तर्गत मारुनी नाच अन्तर्गत कृष्ण चरित्र नचाउन जाँदै हुनुहुन्छ। ड्रेस स्रेस लगाउँदै हुनुहुन्छ उहाँहरूले। यसको छुट्टै भिडियो चाहिँ म छुट्टै ठाउँमा राख्नेछु भने आज यो भिडियोमा चाहिँ खानपिनदेखि लिएर सबै मिक्स माक्स राख्नेछु। अनि भान्जाले चाहिँ चिया पकाउँदै हुनुहुन्छ, यहाँ छेउमा राखेर चियापत्ती चिनी हाल्दै हुनुहुन्छ। अब धुवाले गाह्रो भयो है। अच्छा चामल हालिसक्यो? ए
बाजु आलै के मात्र
उम्लेको पानीमा झलाप्प चामल हालिसकेको छ यहाँ साथीहरूले।
मलाई जिन्दगी मन नपर्ने भाषण,
के जेठो
जिन्दगीमा मलाई मन नपर्ने सबभन्दा मन नपर्ने भाषण।
भाषण? ए अँ त नि, त्यही भएर मैले भिडियो सिडियोमा भाषण सासन चाहिँ त्यति राख्दैन, नेताहरूको भाषण चाहिँ काटकुट पारिदिन्छ।
एउटा सिरियल छ त बास होइन, त्यो एउटा सिरियल छ कि त्यसमा पनि नेताहरू भाषण गर्छ कि।
हजुर।
ए मलाई पद भएको यो जे भएको हुन्छ मलाई, म चाहिँ अब पारै त होइन, मलाई जिन्दगीमा मन नपर्ने भाषण, मलाई काम गर्न पाएँ नि।
इसके हिटेले भेत्रेस भेतरा साल। यहाँ चाहिँ मासु भेत्रेस भुटुवा मासु मेन तरकारी भात यहाँ।
बनाउँदाखेरि बिना घन्टी सुर लाग्यो मैले।
तपाईँले यो लगाउनु त भन्छ, लगाएर मात्रै बस्नु। त्यसलाई बुढाले त्यो लगाउँछु। तपाईँ त्यो उभिएर मात्र लगाएर मात्र बस्नु अब। यो त्यतिको जस्तै नगरौँ त्यसलाई।
ए त्यो
त्यस्तो नगरौँ त, ऊ गरौँ, त्यो बुढाले त्यो अहिले निकाल्नु बुढाले। अहिले ऊ बुढाले त्यो लगाउनु।
चित्रबहादुर थापा मारिनको लागि रेडी भइसक्नु भएको छ एकजना। हेलो। अहिले चाहिँ यसरी नजानु है मास्क लगाएर। अर्को हाम्रो कहाँ जानुभयो? ए, आज चाहिँ टोटल्ली गाउँघरतिर जसरी नचाहिन्छ नि भान्जा, त्यो रित पुर्याएर त्यही भएर पछाडि बाँधेर। हिजो अस्ति नै पनि खिचाएको थियो, हेर्नु भएको छ भान्जाले? छैन है?
मैले त्यो हेरेँ।
ए, त्यतिखेर चाहिँ मादल बाँधेको थिएन।
जाम मात्रै हुन्छ, जाम मात्रै हुन्छ। यिनीहरू लेखे का के भन्छ?
उहाँ हो गुरु मादलको रातो? हँ? मादलको गुरु उहाँ हो? बजाउनलाई गुरु के?
बजाउनलाई गुरु यहाँ तिनजना जलाइराख्नुहुन्छ।
गुरुले चाहिँ यो रातो लिने भनेको छ के, बिचमा बस्नुहुन्छ। मादलको सबभन्दा ताल जान्ने बुझ्ने गुरु चाहिँ यो रातो लिएर बिचमा बस्ने। सबै यो छ, सबै यो कलर छ, एउटा गुरुलाई चाहिँ छुट्याइदिएछ क्या।
ठाकुर सुइँदैन र के?
हुन्छ त। हाम्रो अर्को एकजना मारुनी हुन्छ, मारुनी सालाजी, नाम भनिदिनु ल।
नाम खै
हजुर, नाम भनिदिनु त।
नाम?
हजुर।
मेरो निलबहादुर थापा।
निलबहादुर थापा। ए, अब आज चाहिँ निलकुमारी थापा भन्नु पर्यो। आज चारजना मारुनी चाहिँ रेडी गर्दै हुनुहुन्छ। दुईजना चाहिँ एक्स्ट्रा। काका, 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 कति वर्षपछि नाच्नु भएको ल?
एक्चुली 18-19 वर्ष चाहिँ काठमाडौँ नुहार
गाउँतिर हामीले सबैजनाले दाउरे काका, दाउरे काका भन्छ, आज दाउरी स्यामा भन्नु पऱ्यो। काका, हजुर पनि हो? काका चाहिँ रुम्सी गाउँको हो। अहिले चाहिँ हामी हर्कपुर गाउँमा छौँ। रुम्सी गाउँको र हर्कपुर गाउँको ताल मिल्छ कि मिल्दैन? मिल्छ।
छ, छ, ऊ लुफु छ।
कसरी राख्ने भनेर सिकाउँछ। हजुर, अलि अगाडि आउनुहोस् त, अलि अगाडि आउनुहोस् त, अझै अगाडि आउनु। साथीहरू, अहिले चाहिँ हर्कपुरमा झ्याउरे स्याउरे नचाएर, त्यसपछि मारुनी नचाएर पनि सकिसकेको अवस्था छ। अब बुढापाकाहरूको यो तिहारमा नचाएको भैलो कार्यक्रममा चाहिँ अब सबैजना गाउँको आमा पार्टीहरूदेखि लिएर बुढापाटीहरू सबै अब बसेर खाइन्छ। त्यसपछि अनि भैलो खाएर छुटिन्छ। र आज चाहिँ बाउ पार्टीको भैलो भएको कारणले आमाहरू चाहिँ मजाले बसेर खाने, बाउहरूले चाहिँ ल्याएर दिने है। हजुर।